छौँ। त्यस कारणले गत वर्षहरूमा हामी आफ्नो तरिकाबाट अगाडि बढिरहेका थियौँ भने यो पटक हामीले आफ्नो तरिकाबाट सुरुमा कक्षा सुरु गर्न पनि पाएनौँ, ढिलो गरी सुरु गऱ्यौँ। अब ढिलो गरी सुरु गरिसकेपछि पनि हामीले फेरि अझै ढिलो गरेर बिदा गर्न पनि पाइरहेका छैनौँ, किनकि हाम्रो यो नगरपालिकाले 18 गतेबाट बिदा गर भनेर सबैलाई उसले सूचना पठायो। 18 गतेबाट हामीले बिदा गर्नुपर्ने हुँदा 14 गते भोलि ईद पर्व, 15 गते हाम्रो यो गणतन्त्र दिवस, 16 गते शनिबार, 17 गते आइतबार, यी 4 दिन बिदा स्वतः परेको कारणले गर्दा हामीले तिमीहरूलाई 18 गतेबाट होइन कि भोलि पर्सिबाटै हामी बिदा गर्दैछौँ। यो बिदा यो आउँदो यही ज्येष्ठ मसान्त ज्येष्ठ 31 गते आइतबारसम्म बिदा हुने र असार 1 गते शनि सोमबारबाट तिमीहरू पुनः विद्यालयमा आउनुपर्ने। यसरी हामीले बिदा दिइसकेका छौँ, सूचना भइसकेको छ। र अब तिमीहरूले के के गर्ने त घरमा गएर भन्ने भन्दा अहिले सरकारले आइतबार पनि बिदा दिने कारणले गर्दा हाम्रो जम्मा 5 दिन मात्र पढाइ हुन्छ। त्यो 5 दिन पढाइलाई 5 दिन पढेर पनि हामीले सम्पूर्ण तिमीहरूको कोर्स, जति कोर्स प्रिस्क्राइब गरिएको छ त्यो सबै कोर्स हामीले सक्नुपर्नेछ। त्यस कारणले तिमीले घरमा गएको बेलामा पनि ठिक छ, अब यो 2-3 दिन घरमा परिवारसँग राम्रोसँग इन्जोय गर। त्यसपछिको बाँकी समयलाई सरहरूले केही होमवर्कको व्यवस्था गर्नुहुन्छ। कक्षामा शिक्षक साथीहरूले सब्जेक्टमा तिमीहरूलाई केही सानो सानो धेरै ठुलो गृह कार्य दिनुहुन्न, सानो सानो गृह कार्य दिनुहुन्छ। त्यो गृह कार्यमा राम्रोसँग व्यस्त हौ। अनि आफ्ना पुस्तकहरू जे जति पढिएका छन् तिनीहरूलाई एकचोटि रिभाइज गर, अनि गणितको अभ्यास गर, फर्मुलाहरू तयार गर। यसरी आफूलाई पठन पाठनमा सरिक बनाइराख। यसो गर्यौ भने तिमीले राम्रोसँग भोलि यहाँ आइसकेपछि पढ्नका लागि पनि सजिलो हुन्छ र तिम्रो विषय पनि राम्रोसँग तयारी हुँदै जान्छ। र घरमा गइसकेपछि एटलिस्ट तिमीले यहाँ होस्टेलमा बस्दा अहिले सरले बिहानमा योगा सिकाइरहनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्राचार्य सरले, होस्टेल वार्डन सरलाई। सरले आफै बसेर सिकाइरहनु भएको हुन्छ। म सधैँ त आएको छैन, एक दिन आएँ अवलोकन मात्र गर्ने उद्देश्यबाट। र अस्ति हाम्रो हरि पौड्याल सरले आफ्नो एउटा ग्रुप ल्याएर पनि बनाउनु भएछ। थाहा पाएको भए म आउँथेँ, पछि पो दिउँसो सरले हामी यस्तो गरौँ सर भन्नुहुन्थ्यो। धेरै राम्रो काम गर्नुभएछ। थाहा पाएको भए म पनि आउँथेँ भने तिमीले जुन योगा सिकाउन खोजिएको छ त्यसले तिमीलाई एउटा तिम्रा बानीहरू सुध्रिउन् भनेर। म सानो क्लासमा त बसिनँ, म अलिक ठुलो क्लासमा गइसकेपछि म पनि 2 वर्ष आवासमा बसेको थिएँ। त्यसैले आवासको जीवन मलाई पनि थाहा छ। त्यसैले त्यसलाई सुखमय तरिकाबाट लियो भने सुख हुन्छ, दुःखमय तरिकाबाट लियो भने दुःख हुन्छ। ल, अब तिमीलाई सरले आज पुरस्कारको व्यवस्था पनि गर्नुभएको रहेछ। त्यही कारणले मलाई अनुरोध गर्नुभयो र म तुरुन्तै आएँ। तिमी सबैले जो जसले कार्यक्रममा भाग लिएर यो मेडल जित्दैछौ तिमीहरू सबैलाई धेरै धेरै बधाई धन्यवाद दिन्छु संस्थाको तर्फबाट। र अन्यहरूले पनि एउटा एउटा तिमीले जे जानेका छौ नि त्यही किसिमको क्रियाकलापमा भाग लिने गर। अब प्रदीप सरले यी सबै किसिमका कुरामा सहयोग गरिरहनु भएको छ। सबभन्दा पहिले त यो कार्यक्रम आयोजना गर्ने सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै तिमीहरूले भाग लियौ, जित्यौ, अब मेडल जित्दैछौ, यसका निमित्त अब तिमीहरूलाई एकचोटि हृदयत एउटा माया प्रदान गर्दै, सम्मान प्रदान गर्दै म मेरो भनाइ यही।
धन्यवाद। जय नेपाल।
अब म बिदा गर्ने चाहिँ कार्यक्रम अगाडि बढाउन चाहन्छु। टिका लगाएर सहयोग गर्नुको लागि म यस विद्यालयका आवास प्रमुख सरलाई र
सहयोग
फुटसल गेममा फर्स्ट हुन सफल किस्मत पुन मगरको ग्रुप, किस्मत पुन मगर, रोशन भूषाल, सुशान्त भट्टराई, ओमकार बस्नेत, सफल।
ल बाबु हुन्छ नि।
Please give them a big hand. Clap गर्ने सबैले। हाम्रो बाबा आउनु आउँछ, loudly clap. ए सबैजना यहाँ आउनु। यसै ग्रुप खिच्ने, फोटो खिच्ने यहाँ। यता उयो यता बस है, यता बस है बाबु, फोटो खिच्ने।
ल ल।
सेकेन्ड हुन सफल झविन्द्र राज खनालको ग्रुप, झविन्द्र राज खनाल, युनिक रोक्का मगर, आरव लुइटेल, अनन्त प्रताप सिंह, प्रतीक पाण्डे।
ल। आउट जान बस्नु। ए यता हेर्न भाइ। ए सफल छिटो गर्न राम्रो। यता हेर्न राम्रो बस के।
ए फुल फोटो खिच्दैन, तलदेखि माथि हिँड्नु।
ए हट्ने एकछिन झबे। ए हट्ने एकछिन ए।
यता खिच्न पहिला, यता क्यामेराम्यान नेभर डाइज भन्छ। र त्यस्तै गरी थर्ड हुन सफल विप्लव थापाको ग्रुप, विप्लव थापा, सचिन थारू, किरण खरेल, सुरभ श्रेष्ठ, लिपि गिरी। त्यस्तै गरी
ए म यहाँ आइदिन्छु यार।
खेलको क्रममा एकदमै राम्रो खेलेर म्यान अफ the match हुन सफल
बाबु, he came up to 7 or 9?